नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। एमालेको नेतृत्वका लागि केपी ओली र ईश्वर पोखरेल प्यानल सहित मैदानमा। महासचिवमा शंकर पोखरेल र सुरेन्द्र पाण्डे बीच प्रतिस्पर्धा हुने। पार्टीलाई विधि पद्धति अनुरूप चलाउन आफूले एमालेको नेतृत्वमा दावी गरेको पोखरेलको भनाई। आन्तरिक प्रतिस्पर्धालाई अस्वाभाविक मान्न नहुने टिप्पणी। सुशासनबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी हुन राष्ट्रपति पौडेलको अपील। निर्वाचनलाई सफल पार्न सबैलाई आह्वान।
बोध गर्दै सबै मिले।
सरकारद्वारा राजनीतिक दल र सरकारवालासँग वार्ता गर्न संवाद समिति गठन। समितिले निर्वाचनको वातावरण बनाउन पहल गर्ने।
प्राध्यापक डाक्टर सुनीति श्रेष्ठ।
हुलाकी राजमार्ग अन्तर्गत मध्य प्रदेशका अधिकांश पुल निर्माण अलपत्र। 61 मध्ये 18वटै पुलको ठेक्का सम्झौतै हुन सकेन। हङकङका मिडिया टाइकुन जिमी विदेशी शक्तिसँग मिले मतो गरेको अभियोगमा दोषी ठहर। आजीवन कारावासको सजाय हुन सक्ने। र एसीसी अन्डर 19 एसिया कपमा नेपालको लगातार दोस्रो हार। बंगलादेशसँग 7 विकेटले स्तब्ध। खबरको सिलसिला प्रारम्भ गरौं एमालेको महाधिवेशन सम्बन्धी प्रसंगबाट। नेकपा एमालेको अध्यक्षका लागि केपी ओली र ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। पार्टीको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि ओली र पोखरेल प्यानल सहित मैदानमा उत्रिएका हुन्। ओली समूहबाट उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै महासचिवमा शंकर पोखरेल, उपमहासचिवमा रघुवीर महासेठ, भानुभक्त ढकाल र विष्णु रिमालले उम्मेदवारी दिएका छन्। त्यस्तै 9 जना सचिवमा लेखराज भट्ट, पद्मा अर्याल, छविलाल विश्वकर्मा, खगराज अधिकारी, यामलाल कडेल, शेरधन राई, हिक्मत कार्की, महेश बस्नेत र डाक्टर राजन भट्टराईले उम्मेदवारी दिएका छन्। त्यस्तै पोखरेल समूहबाट उपाध्यक्षमा गोकर्ण विष्ट, परशुराम मेघी गुरुङ, बिन्दा पाण्डे, अरुण नेपाल र टंक कार्कीले उम्मेदवारी दिएका छन्। त्यस्तै महासचिवमा सुरेन्द्र पाण्डे, उपमहासचिवमा योगेश भट्टराई, आनन्द पोखरेल, बैजनाथ चौधरीले मनोनयन दर्ता गराएका छन्। त्यस्तै सचिवमा रचना खड्का, कर्ण थापा, गोकुल बास्कोटा, विनोद ढकाल, कृष्ण गोपाल श्रेष्ठ, ठाकुर गैरे, इन्द्रलाल सापकोटा र पुरुषोत्तम पौडेलले उम्मेदवारी दिएका छन्। दुवै पक्षमा नअटाएका रघुजी पन्त र भीम आचार्यले उपाध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। निर्वाचन कार्यतालिका अनुसार भोलि नेतृत्व चयनका लागि 12 बजेदेखि बेलुका 6 बजेसम्म मतदान हुनेछ। यसअघि 11 बजेदेखि 5 बजेसम्म मतदानको समय तोकिएकोमा 1 घण्टा सारिएको हो। मतदान सकिए लगत्तै मतगणना सुरु गरिने निर्वाचन समितिले जनाएको छ। एमाले यसपटक पनि विद्युतीय भोटिङ मेसिनबाट मतदान गर्ने भएको हो। नयाँ नेतृत्वका लागि 2262 प्रतिनिधिले मतदान गर्नेछन्। यसैबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ हाम्रा खबरदाता सबिन शर्मा। सबिन, तपाईले एमाले महाधिवेशनको निरन्तर खबर सम्प्रेषण गरिरहँदा नेतृत्वमा ओली र पोखरेल समूहबीचको प्रतिस्पर्धा तीव्र या फितलो कस्तो हुने देख्नु भएको छ, हामीलाई जानकारी गराउनुहोस्।
नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज दिनभर जस्तो उम्मेदवारी दर्ताको क्रममा नै चल्यो र आज दिनभर अध्यक्ष पदमा अहिलेका अध्यक्ष केपी शर्मा ओली र अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल परेको छ। उनीहरूबीच प्रतिस्पर्धा हुने निश्चित देखिएको छ। ओली र वरिष्ठ उपाध्यक्ष पोखरेलले प्यानल नै बनाएर पदाधिकारी सहित प्रतिस्पर्धा गरिरहेका छन्। उनीहरूका उम्मेद्वारहरू खुलेर चाहिँ आफ्नो समूहको प्रचार प्रसारमा लागिसकेको हामी देख्न सक्छौँ। यो आज दिनभरको उम्मेदवारी दर्ता सम्म आइपुग्दाखेरि ओली पक्ष भनेर खुलेका, ओलीका पक्षमा देखिएका नेताहरू पनि अहिले ओलीको पक्षभन्दा बाहिर गएर उम्मेदवारी दिइरहेको आज दिनभरको घटनाले देखाएको छ। र अहिलेसम्म उम्मेदवारी मनोनयन दर्ता सकिसक्दासम्म हेर्ने हो भने विशेष गरेर ओलीलाई सबैभन्दा आफ्नो पक्षको आफूले मान्ने नेताको रूपमा मान्दै आएका कृष्ण गोपाल श्रेष्ठ, रघुजी पन्त लगायतका नेताहरू ओली समूह छोडेर पोखरेल समूहतर्फ लागेको पाइएको छ। यसले के पुष्टि गर्छ भने नेकपा एमालेमा अब ओली पक्षमा देखिएका उम्मेद्वार पनि पोखरेल पक्षमा अब हुने निर्वाचनमा कस्तो परिणाम आउँछ भन्ने अहिले नै ठ्याक्कै भन्न सक्ने स्थिति नहुन सक्छ। तर उनीहरूले उम्मेदवारी दिने क्रममा पनि सुरुमा उनीहरूले ओलीलाई आफ्नो उम्मेदवारी रहने पद आफ्नो गरिरहेका थिए। उनीहरूले पद नपाइसकेपछि यो ओली समूह छोडेर आफ्नो दर्ता गरेको र पछि चाहिँ ईश्वर पोखरेल समूहतर्फ उनीहरू खुलेको हामीले पाइरहेका छौँ। इच्छा लागेको पदमा उम्मेदवारी दर्ता गर्न नपाएको भन्दै नेता प्रदीप ज्ञावलीको नेतृत्वसँग असन्तुष्ट नै व्यक्त गरेर अभिव्यक्तिहरू पनि दिनु। उनलाई ओली समूहले उपाध्यक्ष पदमा उम्मेदवारी बनाउनु भनेर घोषणा पनि गरिसके। उनले उपाध्यक्षमा उम्मेदवारी नदिएर आफ्नो उम्मेदवारी दिए। मनाउनलाई पार्टी उपाध्यक्ष विष्णु पौडेल पृथ्वी निष्कर्षमा पुग्न सके र ज्ञावली केन्द्रीय सदस्य मात्रै उम्मेदवारीमा चाहिँ रहे। यसले के देखाउँछ भने भोलि खुलेका नेताहरू नै ओली समूहबाट बाहिरिँदाखेरि ओली समूहलाई अप्ठ्यारो पर्ने परिस्थिति चाहिँ यो महाधिवेशनको आज दिनभरको घटनालाई हेर्ने हो भने त्यो लिन सकिन्छ। अझ ओलीले यो महाधिवेशनको उम्मेदवारी दर्ता गर्ने क्रममा नै, नेतृत्व चयन गर्ने क्रममा नै सुरुमै विधान संशोधनको विरोधदेखि नै विरोध भइरहेको थियो। विधान अधिवेशनले पारित गरेको विधानलाई फेरि यो अहिलेको नेतृत्व चयन गर्ने महाधिवेशनमा विधान संशोधन गर्ने प्रस्ताव लिएर आएर पहिलाकै पदाधिकारी संख्या 19 पदाधिकारी संख्या र केन्द्रीय समिति 301 बनाउने निर्णय गर्ने जुन प्रस्ताव आएको थियो, त्यस पछाडि नै ओली समूहले आफ्नो समूहभित्र रहेका नेताहरूको व्यवस्थापन गर्न यो संख्या बढाएको अभिव्यक्ति दिइरहेका थिए। त्यो कुरा बाहिर बोलिएको पनि थियो र नेताहरूले नेताहरूको व्यवस्थापनको लागि यो समूहलाई सक्रिय रूपमा चाहिँ समेट्नुपर्छ र यो सक्रिय आफ्नो पक्षका नेताहरूलाई सधैँ साथमा राख्नुपर्छ भन्ने हिसाबले नै ओलीले यो प्रस्ताव लिएर आएको देखिएको थियो। तर यद्यपि त्यो हुँदै गर्दा पनि ओलीले आफू निकटका नेताहरूलाई अहिले पनि बाहिर पारिनुले चाहिँ अझ त्यहाँभित्र संशय हुन सक्ने, उनीहरूले अब कुन समूहमा खुल्छन् अथवा ईश्वर पोखरेलको प्यानलमा गएर उनीहरू उभिए भनेदेखि ओलीलाई अध्यक्ष पदमा टिकिरहन पनि समस्या पर्न सक्ने देखिन्छ। यो आजको घटनाक्रमले अझ भन्ने हो भने नेकपा एमालेको प्रवक्ताकै रूपमा रहेका राजेन्द्र गौतमले समेत आफूले चाहेको पद नपाइसकेपछि उनी असन्तुष्ट भएर पोखरेल समूहतिर गएको चाहिँ हामीले सूचना पाएका छौँ। यसले पनि के देखाउँछ, ओलीले विश्वास गरेका पात्रहरू अहिले ओलीको पक्ष छोडेर बाहिर गएका छन्। हिजो केही समय अगाडिसम्म ओलीका विश्वास पात्र मानिएका गोकुल बास्कोटा केही समय अगाडिदेखि नै पोखरेल प्यानलमा खुलेर नै लागेका थिए। यसले ओलीप्रतिको विश्वास अझ कमजोर हुँदै गएको देखाउँछ र ओलीले आफू प्रधानमन्त्री हुँदाखेरि महान्यायाधिवक्ता बनाएका अग्नि खरेलले समेत ओलीलाई त्यागेर आफूले चाहिँ स्वतन्त्र रूपमा सचिवको उम्मेद्वार भनेर घोषणा गरेर सचिवको उम्मेदवारी दिएका छन्। यद्यपि ओली प्यानलले उनलाई केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिनको लागि सूचीमा राखेको थियो। अझ ओलीको पक्षमा खुलेर वकालत गरिरहेका नेता लालबाबु पण्डितले ओली पक्षले केन्द्रीय सदस्यमा मात्रै राख्ने प्रस्ताव लिएर आउँदै गर्दा उनले सचिवमा उम्मेदवारी दिएका छन्। यसले पनि ओली प्यानलमा ठुलो विद्रोह भएको चाहिँ स्पष्ट देखिन्छ। यसले पनि ओली समूहलाई अप्ठ्यारो पार्ने परिस्थिति हामी देख्न सक्छौँ। अझ ओली प्यानलका केन्द्रीय सदस्य, ओली प्यानलले आफ्नो केन्द्रीय सदस्यमा राखेका भीम आचार्यले विद्रोह गरेका छन्। उनले प्यानलबाट निस्किएर आफू चाहिँ स्वतन्त्र उम्मेद्वार भन्ने हिसाबले उनले उपाध्यक्षमा उम्मेदवारी दिएका। यो उम्मेदवारी दिइसके पछाडिको अवस्थामा लाई हेर्ने हो भने ओली समूहले आफ्ना नेताहरूलाई व्यवस्थापन गर्न नसक्दा ती नेताहरू अहिले ईश्वर पोखरेलको क्याम्पमा उभिरहेका छन्। यसले भोलि हुने निर्वाचनमा ओली समूहलाई धक्का दिन सक्ने आकलन गर्न सकिन्छ। यद्यपि प्रतिनिधि छनौटमा ओलीले आफ्ना विश्वास पात्र भएका व्यक्तिहरूलाई मात्रै प्रतिनिधि बनाउने तयारी गरेका थिए, त्यही योजना अनुसार प्रतिनिधि छनौट भएका थिए। त्यसले पनि प्रतिनिधि आफ्नो पक्षमा छन् भन्ने विश्वासका साथ ओलीले ढुक्क भएर एकलौटी निर्णय गरेको केही उम्मेद्वारहरूले अभिव्यक्ति दिइरहेका छन्। यसले ओलीलाई सहज बनाउने भन्दा पनि कमजोर बनाउने बाटोमा लागिरहेको चाहिँ हामी देख्न सक्छौँ। ओली प्यानलमा पदाधिकारीमा मात्रै होइन, केन्द्रीय सदस्यहरूमा समेत पनि विरोध भएको देखिन्छ। केन्द्रीय सदस्यमा ओली समूहले केन्द्रीय सदस्यमा पनि समेट्न नमानेको, आयोगहरूमा मात्रै सिफारिस गरेका व्यक्तिहरू ईश्वर पोखरेलको समूहमा गएर केन्द्रीय सदस्यको उम्मेद्वार भएका छन्। यसले के देखाउँछ भने ओली समूह र ईश्वर पोखरेल समूहले सबै पदमा उम्मेदवारी दिएर सबै पदमा मतदान हुने अवस्था सिर्जना हुन सक्ने देखिएको छ। यद्यपि अहिलेसम्म निर्वाचन आयोगले, नेकपा एमालेको निर्वाचन आयोगले भने अन्तिम नामावली, उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गरिसकेको अवस्था छैन। उनीहरूले अन्तिम नामावली सार्वजनिक गर्दासम्ममा फिर्ता गराउन सकिन्छ, उम्मेद्वारहरूलाई फिर्ता गराउन सकिन्छ कि भन्ने पहल गरिरहेका छन्। यो पहल पछाडि अहिले जुन किसिमको उम्मेदवारी परेको छ, यो उम्मेदवारी कायमै रहेको अवस्थामा भने ओलीलाई भोलि मतदान हुने क्रममा अप्ठ्यारो पर्न सक्ने आकलन गर्न सकिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सबिन शर्मा। एमालेको जारी महाधिवेशनबारे हामीलाई थप जानकारी गराउनुभयो। अब बाँकी खबर। नेकपा एमालेको अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेलले पार्टीलाई सही ढंगले अघि बढाउन नेतृत्वमा दावी गरेको बताएका छन्। सोमबार भ्रिकुटी मण्डप स्थित महाधिवेशन स्थलमा संचारकर्मीसँग कुरा गर्दै पोखरेलले पार्टीलाई विधि पद्धति अनुरूप ठिक ढंगले चलाउनका लागि नेतृत्वमा दावी गरेको बताएका हुन्। पोखरेलले बहुदलीय जनवादले निर्देशित एमालेमा आन्तरिक प्रतिस्पर्धालाई अस्वाभाविक मान्न नहुने बताए। त्यस्तै ईश्वर पक्षका महासचिवका उम्मेद्वार सुरेन्द्र पाण्डेले एमाले प्रतिनिधिले पार्टीलाई एकताबद्ध गर्न आफूहरूलाई सहयोग गर्ने बताए। त्यस्तै उपाध्यक्षका उम्मेद्वार गोकर्ण विष्ट र उपमहासचिवका उम्मेद्वार योगेश भट्टराई चुनावी प्रतिस्पर्धा भए पनि कसैप्रति पूर्वाग्रह नहुने बताए। त्यसैगरी सचिव पदमा उम्मेद्वार कर्ण थापाले अध्यक्षले नै टीमको घोषणा गरेकाले आफूहरू पनि छुट्टै टीम घोषणा गरिने बताए। अब सहमतिको सम्भावना नरहेकाले लोकतान्त्रिक विधि अनुसार नेतृत्व चयन हुने नेताहरूको भनाइ छ। नेकपा एमालेको महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलले छुट्टा छुट्टै टीम बनाएर चुनावी प्रतिस्पर्धामा उत्रनु भएको हो। एमाले नेतृत्व चयनका लागि मंगलबार निर्वाचन हुने कार्यतालिका रहेको छ।
नेकपा एमालेका नेता महेश बस्नेतले मुलुकको वर्तमान अवस्थामा पार्टी र मुलुकलाई अघि बढाउन केपी ओलीको नेतृत्व अपरिहार्य भएको बताएका छन्। सोमबार भ्रिकुटी मण्डप स्थित महाधिवेशन स्थलमा संचारकर्मीसँग कुरा गर्दै बस्नेतले कम्युनिस्ट आन्दोलन हाँक्न सक्ने, पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन सक्ने नेताहरूको टिम ओलीले बनाएको समेत दावी गरे। बस्नेतले ईश्वर पोखरेलले वरिष्ठ उपाध्यक्षमा दोहोरिएर सहमति गरेको भए उत्तम हुने भए पनि त्यसो हुन नसकेकाले पार्टीभित्र आन्तरिक द्वन्द्व बढ्ने र गुटबन्दी बढ्ने सम्भावना बढेको उल्लेख गरे। बस्नेतले ओलीको टिमबाट सचिवमा उम्मेदवारी दिएका छन्।
एउटा नयाँ युगमा चाहिँ मुलुकको विकास पुर्याएको कारणले उहाँमाथि चौतर्फी हमला छ, उहाँमाथि आक्रमण छ र यो जेनजी युवा पुस्तालाई उचालेर जुन खालको मुलुकमा ध्वंस भयो, यो तमाम परिवेशमा चाहिँ केपी शर्मा।
सरकारले विभिन्न राजनीतिक दल र सरकारवालासँग वार्ता गर्न उच्च स्तरीय राजनीतिक संवाद समिति गठन गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्च स्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको हो। समितिको सदस्यमा संचार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार अजय भद्र खनाल रहेका छन्। निर्वाचनका साथै राजनीतिक वातावरण बनाएर सहज रूपमा निर्वाचन सम्पन्न गर्नका लागि वार्ता र संवाद गर्न उच्च स्तरीय राजनीतिक संवाद समिति गठन गरिएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए।
काठमाडौँलाई नियुक्त गर्ने निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ, सदस्यमा प्रोफेसर डाक्टर सुनीति श्रेष्ठ हाडालाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले प्रचलित कानूनमा व्यवस्था भए बाह्य सेवा प्रवाहको प्रक्रियामा कागजातको आधिकारिकताका लागि आय टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय पनि गरेको छ। मन्त्री परिषदले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 र 500 नेपाली।
योजना आयोगमा देहाय बमोजिम नियुक्त गर्ने निर्णय भएको छ। उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ अर्घाखाँची, त्यस्तै सदस्यमा प्राध्यापक डाक्टर सुनीति श्रेष्ठ हाडा काठमाडौँलाई नियुक्त गर्ने निर्णय भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायसहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी हुन अपील गरेका छन्। 31औं महानगर दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले सोमबार सैनिक मञ्च टुडीखेलमा आयोजना गरेका विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन आगामी निर्वाचनलाई सफल पार्न अपील गरेका हुन्। राष्ट्रपति पौडेलले मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि भएको बताए।
शासन व्यवस्था रूपान्तरण भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएपछि नागरिकसँग प्रत्यक्ष जोडिएका अधिकार वडा तहमा पुगेको महसुस हुने गरी महानगरपालिकाबाट नागरिकलाई दिँदै आएका सेवा अझै सहज र प्रभावकारी हुँदै जाने विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले सुम्पिएको जिम्मेवारीलाई अन्तःकरणबाटै बोध गर्दै सबै मिलेर देश विकासमा समर्पित हौँ।
राष्ट्रपति पौडेलले जनताले सुम्पिएको जिम्मेवारीलाई अन्तस्करणबाटै बोध गर्दै सबै मिलेर देश विकासमा समर्पित हुन आह्वान पनि गरे। त्यसका लागि नवीन सोच, शैली र योजना एवं त्यसलाई पूरा गर्न दृढ अठोट, ऊर्जा सहित आचरणशील र चरित्रवान नेतृत्वको खाँचो रहेको उनको भनाइ छ। राष्ट्रपति पौडेलले काठमाडौँ महानगरपालिकाले सम्पादन गरेका काम, प्रवाह गरेको सेवा र विस्तार गरेको सम्बन्धबाट स्थानीय सरकारका रूपमा आफ्नो जिम्मेवारी बोधलाई उजागर गरेको बताए। राजधानी शहरको समृद्धिका लागि महानगरपालिकाले बनाएको नीतिगत व्यवस्था, कार्यक्रम, योजना कार्यान्वयनमा संघ र प्रदेश सरकार लगायत सबै निकायको साथ र सहयोग जरुरी रहेको उनको भनाइ छ। महानगर दिवसका अवसरमा विभिन्न विधामा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई राष्ट्रपति पौडेलले सम्मान गरेका थिए। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले उत्कृष्ट काम गर्ने जनप्रतिनिधिलाई पुरस्कार प्रदान गरेका थिए। काठमाडौँ महानगरपालिकाले आफ्नो 31औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले महानगरले कार्यालय सञ्चालन खर्च घटाउँदा पुँजीगत खर्चलाई विशेष महत्व दिएर बढाउने नीति अपनाएको बताए। महानगरले स्वास्थ्य, शिक्षा, रोजगारी प्रवर्धन, वातावरण सुधार र पूर्वाधार कार्यक्रमलाई थप प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको उनको भनाइ छ।
गर्ने कार्यक्रमलाई स्वर्णिम योजनाका रूपमा राखिएको छ। यसरी सञ्चालन गरिएका कार्यक्रममध्ये धुलो रहित सडक कार्यक्रम अन्तर्गत 55 किलोमिटर सडक सुधारको काम सम्पन्न भएको छ। 62वटा चोकमा हाइमास लाइट जडान गरिएको छ। स्रोत साधन र प्रविधिले उच्चतम प्रयोग गर्दै सडक बत्तीको गुणस्तर कायम गराउन रात्रिकालीन सहरी सौन्दर्यलाई एकनास बनाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर सहरलाई उज्यालो बनाउँदैछौँ। हामी काठमाडौँ महानगरमा आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी जग्गा।
प्रमुख शाहले करिब 91 करोडको लागतमा सम्पदा संरक्षणका काम हुँदा 276 मूर्त सम्पदा आयोजना र 125 अमूर्त सम्पदा कार्यक्रम सञ्चालन गरिएको बताए। आगामी दिनमा करिब 2 खर्ब बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य रहेको उनले बताए। महानगर दिवसका अवसरमा समारोहमा महानगरपालिकाले सहरी सेवा तथा सुविधा वितरण र सहरी व्यवस्थापनका लागि प्रयोग गर्ने साधन तथा उपकरणहरूको प्रदर्शन गरिएको थियो भने सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। 2052 साल मंसिर 29 गते काठमाडौँ नगरलाई काठमाडौँ महानगर घोषणा गरेको दिनलाई महानगर दिवसका रूपमा मनाउने गरिएको छ। नेपाली कंग्रेसले पार्टीका पूर्व केन्द्रीय सदस्य आमोद प्रसाद उपाध्यायको निधनमा भोलि पुस 1 गते पार्टीका केन्द्रदेखि वडा कार्यालय बन्द गर्ने भएको छ। केन्द्रीय कार्यसमितिको आज बिहान बसेको आकस्मिक बैठकले मंसिर 29, पुस 1 र 2 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको हो। उपाध्यायको स्वर्गारोहणको 13औं दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र स्वर्गारोहणको 13औं दिनमा उपाध्यायको गृह जिल्ला मोरङमा शोक सभाको आयोजना गर्ने निर्णय पनि कंग्रेसले गरेको छ। कंग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं नेता आमोद प्रसाद उपाध्यायको काठमाडौँको ह्याम्स अस्पतालमा क्यान्सर रोगको उपचारका क्रममा मंसिर 27 गते शनिबार साँझ 91 वर्षको उमेरमा निधन भएको थियो। 2048मा राष्ट्रिय सभा सदस्यमा मनोनित भएका उपाध्याय 2056 मंसिर 23 गते सम्पन्न भएको उपनिर्वाचनमा मोरङ निर्वाचन 1बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका थिए। 2056मा शिक्षा तथा खेलकुद मन्त्री समेत बनेका थिए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव नेपालले वर्तमान सरकारले राजनैतिक दलहरूसँग समन्वय गर्न नसकेको आरोप लगाएका छन्। आज सिन्धुलीमाडीमा संचारकर्मीसँग कुरा गर्दै उनले निर्वाचनको मिति घोषणा भएको अवस्थामा सरकारले राजनैतिक दलहरूसँग यथोचित समन्वय नगरेको बताएका हुन्। सहसंयोजक नेपालले आफ्नो पार्टी संसद पुनर्स्थापना भन्दा स्वच्छ निष्पक्ष निर्वाचनको पक्षमा रहेको बताए।
अदालततिर धाउनु भएको छ, उहाँहरूले सफलता हासिल गर्नु नगर्नुहोस् पनि हामी भन्दैनौँ, तर हामी बाटो राजनीतिक कोर्सले अब अगाडि बढ्ने हो भने चुनाव भएर नयाँ जनताको अभिमतको आधारमा मुलुक चलाउने कुरामा हाम्रो समर्थन छ।
सहसंयोजक नेपालले नेपाली कम्युनिस्ट पार्टीले संसद पुनर्स्थापना हुनैपर्छ भन्ने अडान नेपाली कम्युनिस्ट पार्टीले नलिएको पनि उल्लेख गरे। एकता र निर्वाचन अभियानकै क्रममा पार्टीले देशभर अभियान चलाइरहेको नेता नेपालले बताए। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले जेनजी आन्दोलन संसद पुनर्स्थापनाका लागि नभएको बताएका छन्। राजविराजमा एभी न्यूज खबरका मधेस ब्युरो प्रमुख वैद्यनाथ यादवसँग विशेष कुरा गर्दै अध्यक्ष महतोले जेनजी आन्दोलनमा 70-80 जना युवाले संसद पुनर्स्थापनाका लागि शहादत नदिएको कुरा एमाले र कंग्रेसले बुझ्नुपर्ने बताएका हुन्। अध्यक्ष महतोले तोकिएको मितिमै चुनाव हुनुपर्ने र चुनाव सार्ने षड्यन्त्र नगर्न सरकारको ध्यान आकर्षण गराए।
त्यत्रो शक्तिशाली आन्दोलनपछि यो निर्वाचनको कुरा भएको छ। यो संसद पुनर्स्थापनको लागि जेएनजी आन्दोलन भएकै होइन नि त। जुन कामको लागि आन्दोलन भएकै होइन त्यो चाहिँ जबरजस्ती पुरानै ठाउँमा ल्याउँछु, पुरानै फेरि त्यो के अरे चलाउँछु, त्यो चाहिँ हुँदैन के, त्यो यो सम्भव छैन।
महतोले अनियमितता, भ्रष्टाचार र गैरकानूनी काम गर्ने फेरि पुरानै सत्ताका लागि नभई जेनजी आन्दोलन परिवर्तनका लागि भएको बताए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय गरेको र हाल राय सुझावका लागि सार्वजनिक गरेको निर्वाचन आचार संहितामा केही नयाँ व्यवस्था थप गरेको छ। खर्च वा आम्दानी सबै बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, सबै बिल तथा भरपाई राख्नुपर्ने लगायतका नयाँ व्यवस्था थप गरेको हो। निर्वाचनमा हुने खर्चको स्रोतको पारदर्शिता कायम गर्न यस्तो व्यवस्था गर्न लागि आयोगले जनाएको छ। आयोगले निर्वाचन खर्च सम्बन्धी आचरण शीर्षकमा राजनीतिक दल तथा उम्मेद्वारले मनोनयन पत्र दर्ता निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र सोको स्रोत समेत खुलाउनु पर्ने उल्लेख गरेको छ। उम्मेद्वारले खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्नेछ। यस्तै निर्वाचन खर्च सम्बन्धी खर्च गर्दा उम्मेद्वारको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नु पर्नेछ। तोकिएका पदाधिकारीको नाम सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउनु पर्ने व्यवस्था गरिएको छ। प्रस्तावित आचार संहितामा राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली दलले तोकेको जिम्मेवार पदाधिकारीबाट सो खाताबाट मात्रै खर्च गर्नुपर्नेछ। यसैगरी 25,000 भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंक वा वित्तीय संस्था मार्फत नै गर्नुपर्ने जनाइएको छ। व्यक्ति वा संस्थाबाट स्वैच्छिक सहयोगका रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दिई बैंक वा वित्तीय संस्थामा जम्मा गराउनु पर्नेछ। खर्चको विवरण समेत तथा बिल भरपाई राख्नुपर्नेछ। आम्दानी तथा खर्चको विवरण प्रचलित कानून बमोजिम आयोगले तोकेका ढाँचामा जिल्ला निर्वाचन कार्यालय वा आयोगमा बुझाउनु पर्नेछ। आयोगले खर्चको बिल भरपाई तथा बैंक तथा वित्तीय संस्थामा रहेको खाताको विवरण पेश गर्न आदेश दिएमा सकल बिल भरपाई तथा बैंक वा वित्तीय संस्थाको खाताको विवरण पेश गर्नुपर्ने सो थप गरिएको व्यवस्थामा उल्लेख गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले यही 4 गते विश्वासको मत लिने भएका छन्। यसका लागि प्रदेशसभाका उपसभामुखसँग समन्वय गरेर आवश्यक प्रबन्ध मिलाउने समेत सहमति भएको छ। प्रदेशसभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महाधिवेशनमा रहेको कारणले मुख्यमन्त्रीले 4 गते विश्वासको मत लिने भएका हुन्।
सात दलको बैठकमा यस प्रकारको सहमति भएको र विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गरिने समेत तयारी भएको छ। तर आवश्यक परेको खण्डमा मुख्यमन्त्रीले प्रदेश प्रमुखसँग समन्वय गरेर हरेक पार्टीबाट एक एक जनालाई मन्त्रीमण्डलमा पठाउने गरी सहमति भएको छ। त्यसैगरी बुधबार 2 गते प्रदेशसभा सचिवालयले सभामुखको निर्वाचन तालिकाका लागि प्रदेशसभाको बैठक आह्वान गरेपछि जसपाले उम्मेदवारी दिने तयारी गरेको छ। जसपा संसदीय दलका नेता यादवले आफ्नो दलले नै सभामुख पाउने दावी गर्दै सात दलमा पनि सोही प्रकारको सहमति भएको हो। 6 दलको सहमतिमा मुख्यमन्त्री बनेका यादवसँग प्रदेशसभामा प्रष्ट बहुमत छ। यसैबीच मधेस प्रदेश सभाको सभामुख निर्वाचन प्रक्रियालाई अगाडि बढाउन मधेस प्रदेश सभाको बैठक आह्वान गरिएको छ। बैठक पुस 2 गते बुधबार दिउँसो 1 बजेको लागि बोलाइएको प्रदेशसभा सचिवालय जनाएको छ। प्रदेशसभाका सचिव बासु कोइरालाले प्रदेशसभाको बैठकबाट सभामुख निर्वाचन प्रक्रियालाई अनुमोदन गरिने र त्यसै लगतै निर्वाचनको कार्यतालिकाहरू प्रकाशित गरिने बताए। मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलले पद आचरण विपरीत कार्य गरेको भन्दै निजलाई पदबाट हटाइएको थियो। त्यसपछि सभामुख पद रिक्त रहेको छ। सभामुख मण्डललाई मंसिर 3 गते पदबाट हटाइएको थियो। सभामुख पदमा जनता समाजवादी पार्टीले दावी गर्दै आएको छ। यसैबीच मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री यादवको सिफारिसमा प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले सोमबार साँझ लोकतान्त्रिक समाजवादी पार्टी नेपालकी रानी शर्मा तिवारीलाई शिक्षा तथा संस्कृति र माओवादी केन्द्रका जवाहरलाल कुशवाहालाई ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रीमा नियुक्त गरेका हुन्। दुवै मन्त्रीले आजै प्रदेश प्रमुख कर्ण समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। यस्तै बिना विभागीय मन्त्रीको रूपमा रहेका कंग्रेसका जंगीलाल रायले स्वास्थ्य तथा जनसंख्या र कनिज पटेलले उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी पाएका छन्। हुलाकी सडक योजना कार्यालय जनकपुर धामलाई 3 वर्ष अघि नै 61 मोटरेबल पुल निर्माण गर्न भनिए पनि हालसम्म 18वटा पुलको ठेक्का अझै लाग्न सकेको छैन। हुलाकी सडक योजना कार्यालय जनकपुर धामका अनुसार 3 करोड लागत सहितको डीपीआर र स्रोत सुनिश्चित गरी 18वटै पुलको विवरण अर्थ मन्त्रालयमा पठाए पनि हालसम्म अर्थ मन्त्रालयले चासो नलिएका कारण ठेक्का नलागेको हो। ठेक्का लाग्न बाँकीमा जनकपुर जलेश्वर भिट्टा मोड सडक खण्डमा पर्सा बिगघी खोला पुल, रातु खोला पुल, जलेश्वर हर्दी सडकमा जंगा खोला पुल, मराहा खोला पुल, गेरुका नदी पुल, जनकपुर बलुवा पोखरा भिण्ड संग्रामपुर सडक खण्डमा जंगा खोला र बिघी खोला पुल, पुल कमला बलान सडक खण्डको मैनावती पुल, जनकपुर कदमचौक कमला सडकमा जोगियारा नदी पुल, बाछा राजा नदी पुल गरी महोत्तरी धनुषा सर्लाहीका 18वटै पुल ठेक्का लाग्न नसकेको हो। हुलाकी राजमार्गमा पर्ने 22 सडकको पुल सहित निर्माण सम्पन्न भई यातायात सञ्चालनमा आइसकेको छ भने 21 पुल निर्माणको चरणमा छन्। पुल निर्माणको काम प्रभावकारी हुन नसक्दा स्थानीयले अपेक्षित लाभ हासिल गर्न पाएका छैनन्। स्रोतको अभाव तथा अन्य प्राविधिक समस्याका कारण ठेक्का व्यवस्थापन हुन समय लागेको आयोजनाले जनाएको छ। हुलाकी सडक तथा निर्माणाधीन पुल निर्माणका लागि यस वर्ष करिब 1.5 अर्ब रकम आवश्यकता रहेकोमा सरकारले मात्र 59 करोड 90 लाख बजेट विनियोजन गरेको छ। नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गर्न तय गरेका खगेन्द्र प्रसाद र रुद्रकाली नामका दुई हात्तीलाई आज चितवनको सौराहाबाट औपचारिक रूपमा विदाई गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा हुर्काइएका दुवै हात्तीलाई आज एक समारोहका बीच उनीहरूको बसोबास स्थलबाट विदाई गरिएको हो। दुवै हात्तीलाई चितवनबाट ट्रक मार्फत भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पुर्याइने र त्यहाँबाट आगामी पुस 2 गते कतार एयरवेजको चार्टर फ्लाइट मार्फत सिधै कतार पठाउने तयारी छ। हात्तीलाई आवश्यक पर्ने हावापानी अनुकूलता र सुरक्षित ढुवानीलाई मध्यनजर गर्दै भैरवाबाटै हस्तान्तरण गर्न लागि हो।
पुस 2 गते बिहान भैरवामा नेपाल सरकारले कतार सरकारलाई औपचारिक रूपमा हात्ती हस्तान्तरण गर्नेछ। नेपालले यसअघि विभिन्न मुलुकलाई गैडा उपहार दिएको भए पनि हात्ती उपहार दिएको यो पहिलो पटक हो। कतारमा हात्ती हुर्काउने व्यवस्थाका लागि हात्तीसँगै नेपालबाट एक जना भेटनरी प्राविधिक र दुईजना माउतेलाई एक महिनाका लागि पठाइँदैछ। हात्तीको रहन सहन, आहार तथा हावापानी अनुकूलनका लागि विषयमा नेपालबाट प्राविधिक टोली यसअघि नै कतार पुगेर स्थलगत अध्ययन गरिसकेको निकुञ्ज कार्यालयले जनाएको छ। सप्तरीको राजगढ गाउँपालिकाकी उपाध्यक्ष रेणुदेवी मण्डलले कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएकी छन्। उच्च अदालत जनकपुर राजविराज इजलासको आदेशपछि उनले कार्यवाहकको जिम्मेवारी पाएकी हुन्। तत्कालीन बेलही चपेना गाविस 3 स्थित रामजानकी मन्दिरका पुजारी जन्त्रीदास बैरागीको हत्या घटनाका अभियुक्त अध्यक्ष ओम प्रकाश मण्डलले वडा अध्यक्षलाई कार्यवाहक दिएर फरार बनेपछि उनी अदालत पुगेकी थिइन्। अदालतका न्यायाधीश उज्जवल शुक्लको एकल इजलासमा आइतबार भएको सुनवाईमा वडा अध्यक्षलाई दिएको पत्रलाई गैर कानूनी ठहर गर्दै उनलाई कार्यवाहक अध्यक्षको रूपमा काम गर्न अन्तरिम आदेश जारी भएको हो। गाउँपालिका अध्यक्ष मण्डलले गत कार्तिक 17मा वडा नम्बर 4 का अध्यक्ष अशोक कुमार शाहलाई मंगिर 19बाट लागू हुने गरी कार्यवाहकको पत्र दिएर फरार छन्। बैतडीको पाटन नगरपालिका 9ले 194 ज्येष्ठ नागरिक तथा एकल महिलाहरूलाई न्यानो कम्बल वितरण गरेको छ। आइतबार वडाभित्र रहेका 194 जनालाई न्यानो कम्बल वितरण गरिएको हो। चिसो मौसममा आफूहरूलाई वडाले कम्बल दिएर सम्मान गरेको महसुस गरेको ज्येष्ठ नागरिक तथा एकल महिलाहरूको भनाइ छ।
कामला पाए हामीले ओढ्यौँ जाडी जे खुइसौँ निको गर्यो दिको माने हामीले।
यस्ता कार्यक्रमहरू स्थानीय सरकारले प्रत्येक वर्ष गर्ने पर्ने ज्येष्ठ नागरिक र एकल महिलाको माग छ। पाटन नगरपालिका वडा नम्बर 9 को वार्षिक स्वीकृत बजेटबाट उनीहरूलाई न्यानो कम्बल वितरण गरिएको हो।
60 वर्षभन्दा माथिका वृद्धहरूलाई एक घर एक र ओडाभरिका सम्पूर्ण एकल महिलालाई एक घर एक ब्ल्याङ्केट यो कार्यक्रम हामीले वितरण गरेको राखेका छौँ। यसमा हाम्रो सबै बाहिर पनि जानु भएको छ र यो 9 नम्बरमा जसको सूची दर्ता छ त्यसलाई हामीले छुटेका छैनौँ।
88वटा पालिका छन् सुदूरपश्चिम प्रदेशमा। भनेपछि त्यहाँको प्रदेशको माननीय मन्त्री, मुख्यमन्त्री सबैले आफ्नो निर्वाचन क्षेत्रलाई पनि मात्रै टार्गेट गरेको अवस्था छ। यो यहाँहरूलाई थाहा भएको कुरा आज भन्नै पर्ने हुन्छ। यो जुन विभेदकारी भूमिका जसले गरेको छ उहाँहरूको पोलपट्टि खोल्नमा कुनै आपत्ति हुँदैन, किनकि त्यो हकिकत कुरा हो, यहाँहरूले देख्नुभएको कुरा हो।
एक घरमा एक पर्ने गरी 60 वर्ष माथिका 137 जना ज्येष्ठ नागरिक र 57 जना एकल महिलाहरूलाई न्यानो कम्बल वितरण गरिएको हो। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत दमौली बजारमा निर्माणाधीन 4 लेनको पुल आगामी वैशाखभित्र सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिएको छ। ब्यास नगरपालिका 4 र 5 मादी नदीमाथि निर्माण भइरहेको पुलमा 74% प्रगति भएको मुगलिन पोखरा सडक योजना पूर्वी खण्डले जनाएको छ। 3 वर्षदेखि निर्माण सम्पन्न गर्ने गरी उक्त पुलको काम सुरु गरिएकामा गत भदौ 21 गते ठेक्काको म्याद सकिएपछि आगामी असार 19 गतेसम्म म्याद थप भएको छ।
पुलको चाहिँ हामी मादी नदी पुलको भौतिक प्रगति चाहिँ हाम्रो करिब 74% भएको छ र वित्तीय प्रगति चाहिँ हाम्रो करिब 70%को हाराहारीमा छ।
यो चाहिँ 315 मिटर, 318 मिटर लामो पुल, यो चाहिँ सन् 2026 जुलाई 3 सम्म चाहिँ हामीले सम्पन्न गर्नुपर्ने हो र यसमा चाहिँ 6वटा स्पानमध्ये चाहिँ 4वटा स्पान बक्स गर्डर चाहिँ दुई दुई स्पानको दुई साइडको गरिसकेका छौँ र बिचको दुई स्पान चाहिँ कङ्क्रिट नेटवर्क आर्च चाहिँ 63 मिटरको दुईवटा स्पान चाहिँ अहिले गरिरहेका छौँ र यो चाहिँ हाम्रो वैशाखभित्र हामी निर्माण सम्पन्न गर्छौँ।
पुलको निर्माण अब 26% मात्र बाँकी छ। 6वटा स्पानमध्ये दुई दुई स्पानको काम सकिएको र बीचको दुईवटा स्पान 63 मिटरको काम भइरहेको छ।
असार 19 गतेसम्म म्याद रहे पनि वैशाखमा पुल निर्माणको काम सक्ने गरी काम भइरहेको निर्माण कम्पनीले जनाएको छ। पुल निर्माणका लागि हाल दैनिक 150 कामदार खटाइएको छ। खुला सिमानाको फाइदा उठाउँदै हुने गरेको अवैध व्यापार तथा तस्करी विरुद्ध निगरानी बढाउन महोत्तरीको मलिबारा मटिहानी र सम्सी सीमाको विभिन्न ठाउँमा सीसी क्यामेरा जडान गरेको छ। वाइफाई जडित क्यामेराको माध्यमबाट जुनसुकै ठाउँमा बसेर सीमामा हुने गतिविधि निगरानी गर्न सकिने भएकोले अवैध कारोबार र अपराध नियन्त्रणमा मद्दत पुग्ने दावी गरिएको छ। अवैध गतिविधिमा प्रहरीकै मिलेमत हुने गरेका घटना धेरै पटक सार्वजनिक भएकाले प्रदेश सरकार र जलेश्वर भन्सार कार्यालयले खुला सीमामा निगरानी गर्न सीसी क्यामेरा जडान गरेको छ। यी क्यामेरा सशस्त्र र नेपाल प्रहरीको ड्युटी भएको पोस्टकै अगाडि राखिएको छ। अवैध कारोबारी तथा तस्करहरूको क्रियाकलापलाई सीसी क्यामेराको निगरानीले नियन्त्रण गर्ने अपेक्षा गरिएको छ। अरनिको राजमार्ग सडक खण्ड अन्तर्गत विस्तार भइरहेको काभ्रे पलाञ्चोक र भक्तपुर जिल्लाको सिमाना सागा भन्ज्याङ खण्डमा अन्डरपास निर्माणको काम भइरहेको छ। आशिष बन्धन भगवती जेबीले निर्माणको जिम्मा पाएको सो ठाउँमा अन्डरपास निर्माण हुने भएको हो। सडक निर्माण कार्य सम्पन्न भएपछि काठमाडौँबाट बनेपातर्फ आउने सवारी साधन अन्डरपास भएर बाहिरिनेछन् भने काठमाडौँतर्फ जाने सवारी साधन माथिबाट जाने गरी निर्माण हुने जनाइएको छ। अबको करिब 2 महिनाभित्रमा सकाउने लक्ष्यका साथ काम भइरहेको निर्माण कम्पनी आशिष बन्धन भगवती जेबीले जनाएको छ। कम्पनीले सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको बनेपा नगरपालिकाको साँगा स्थित नासिका मन्दिरसम्मको 7.5 किलोमिटरको खण्डमा अहिलेसम्ममा 45% काम सम्पन्न गरिसकेको जनाएको छ। अरनिको राजमार्ग अन्तर्गत सूर्य विनायक धुलीखेल खण्डको भक्तपुरको सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्म 15.8 किलोमिटर सडकलाई 6 लेनमा विस्तार गर्ने काम भइरहेको हो। सो सडक खण्डलाई सूर्य विनायक साँगा र साँगा धुलीखेल खण्ड गरी विस्तार गर्न छुट्टा छुट्टै दुई चरणमा सम्झौता गरेर काम भइरहेको छ। अबको पालो एबी न्युज एट बिजनेस। नेपाली बजारमा सुनको भाव अहिलेसम्मकै उच्च भएको छ। आज छापावाल सुन तोलामा 1900 रुपियाँले बढेर तोलाको 2,60,700 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको भावले अहिलेसम्मकै सबैभन्दा बढीको कीर्तिमान बनाएको हो। आइतबार पनि सुनको भावले कीर्तिमान कायम गर्दै तोलाको 2,58,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको भाव पनि बढेको छ। आज चाँदी 45 रुपियाँले बढेर तोलाको 3,870 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाव 3,825 रुपियाँमा कारोबार भएको थियो। यसअघि असोज 31 गतेको उच्च मूल्य 2,58,000 रुपियाँमा कारोबार भएको हो। अबको पालो कृषि खबरको। रूपन्देहीका थोक तथा खुद्रा बजारमा पहाडी सुन्तलाले बजार राम्रो पाएपछि किसान उत्साहित भएका छन्। रूपन्देहीको बुटवल, मणिग्राम, भैरवाका थोक बजार र यस आसपासका खुद्रा बजारमा पहाडी जिल्ला पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, प्युठान लगायतका जिल्लाबाट प्रशस्त मात्रामा भित्रेका सुन्तलाले राम्रो बजार पाएको हो। रूपन्देहीको मणिग्राम स्थित लुम्बिनी कृषि उपज थोक बजारमा पाल्पा, गुल्मी, स्याङ्जा, सल्यान, रोल्पाको सुन्तला भित्रिएका सुन्तलाले राम्रो भाउ पाएका छन्। तराईमा मंसिरदेखि माघसम्म पहाडी जिल्लाका सुन्तला भित्रने गर्दछ। यहाँ आएका सुन्तला विभिन्न जिल्लामा पुग्ने गर्दछ। पहाडी जिल्लाबाट आएका सुन्तलाको भारतीय सीमावर्ती बजारमा पनि राम्रो माग रहेको सुन्तला व्यापारीहरूले बताएका छन्। हाल बजारमा सुन्तला साना दाना अनुसार सानाको 60 देखि 70 र ठूला दानाको प्रति किलो 80 देखि 110 रुपियाँसम्म कारोबार भइरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभिन्युज at sports. ACC under 19 Asia कपमा नेपालले लगातार दोस्रो पराजय बेहोरेको छ। आज दुबईमा भएको खेलमा नेपाल बंगलादेशसँग 7 विकेटले पराजित भएको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले बंगलादेशलाई 131 रनको लक्ष्य दिएको थियो। जवाफमा बंगलादेशले 3 विकेट क्षतिमा 24.5 ओभरमै लक्ष्य पूरा गरेको हो। नेपालका अभिषेक तिवारी र युवराज खत्रीले 1-1 विकेट लिए। बंगलादेशका ओपनर जवाद आबरले अभिजित 70 रन बनाए। त्यसअघि नेपालका लागि अभिषेक तिवारीले सर्वाधिक 30, आशिक लुहारले 23, ओपनर साहिल पटेलले 18 रन, नीरज यादवले 14 रन बनाए। नेपालले अतिरिक्त 23 रन पाएको थियो। बंगलादेशका बलर मोहम्मद सोबुजले सर्वाधिक 3, साद इस्लाम र शाहरियार अहमदले 2-2 विकेट लिए। नेपाल पहिलो म्याचमा श्रीलंकासँग 8 विकेटले पराजित भएको थियो। नेपालको लिग च्याम्पियन एपीएफ र भारतीय टोली इस्ट बंगाल एफसीले जारी साफ महिला क्लब च्याम्पियनसिपको उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएको छ। काठमाडौँमा भएको च्याम्पियनसिपमा एपीएफ र इस्ट बंगालले लिगको एक खेल अगावै फाइनलमा स्थान बनाएका हुन्। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पल्ट सुरु गरेको च्याम्पियनसिपमा 5 टोली छन्। लिगमा शीर्ष 2 स्थानमा रहने क्लबले फाइनल खेल्ने प्रावधान छ। एपीएफ र इस्ट बंगालले एक खेल अगावै शीर्ष 2 स्थान पक्का गरेका हुन्। अब लिगको अन्तिम खेलमा यी दुई टोलीले नै भिडन्त हुनेछ। आगामी बुधबार एपीएफ र इस्ट बंगालले लिगको अन्तिम खेल खेल्नेछन्, जहाँ दुवै टोली जित निकाल्दै लिगको शीर्ष स्थानमा रहेर उपाधि भिडन्त गर्ने लक्ष्यमा हुनेछन्। यो खेल फाइनल अगाडि दुवै टोलीका सुधार गर्ने माध्यम पनि बन्नेछ, साथै उपाधिका लागि दावेदारी दिने अवसर पनि बन्नेछ। अब पालो खास खास खबरको। सोमबार शेयर बजारमा परिसूचक नेप्से 6.74 अङ्कले बढेको छ। सो वृद्धिसँगै नेप्से 2601 अङ्कमा कायम भएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेर 3 अर्ब 44 करोडमा सीमित भयो। 155 कम्पनीको मूल्य बढ्दा 94 को घट्यो भने 10 को स्थिर रह्यो। गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं अन्तर्राष्ट्रिय महाधिवेशनको मिति तय गरिएको छ। एनआरएनए को बृहत एकता पश्चात गठित स्टेरिङ कमिटिले आगामी सन् 2026 को फेब्रुअरी 23, 24 र 25मा महाधिवेशन तथा निर्वाचन गर्ने निर्णय गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेन। आज राति कोशी प्रदेश, बागमती प्रदेश र कर्णाली प्रदेशका हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।